Hi guys, welcome back to my new vlogs. आज हुन्छ म तपाईँहरूलाई कहाँ लाँदैछु भन्दाखेरि पुरानो घरमा। तो अभी मेरो सबै रेडी भइसक्यो साथीहरू। अन्त अब जानुपर्ने छ। काटौला सुख दुःख। हाई सिमाम्बु, हाँ सिमाम्बु, सिमाम्बु। तो साथीहरू, अब चाहिँ म चाहिँ घाँसमा जानुपर्ने काम पऱ्यो। त्यहाँ चाहिँ मेरो सु छ। गाइस, रेडी टु गो, फेरि पनि जाउँ त, अब जाउँ है त। अनि गाइस, हाम्रो आमा आपा चाहिँ उयो गोड्दैछ, के अरे, मकै। हाम्रोमा यस्तो खालको छ है कन्डिसन चाहिँ। अब यो ग्लोभ्स टिप्नु पर्ने। कौन सा ग्लोभ आएगा मेरे पास? ल बट्टा ढोक्को पनि रेडी। आमामा, टक्कै फर्म अभी। ल ननमा गो। लस, मकै गोड्ने पनि टाइम भइसक्यो साथीहरू। त हाम्रोमा चाहिँ रेत पनि आइसक्यो। पर चाहिँ घाम लागिरहेछ हो। यहाँ चाहिँ फेरि पनि अमन बाटो छ। यसलाई चाहिँ बिहान बिहानै लेखिने भन्छ होइन, तर फेरि पनि काटेर चाहिँ लाउनु सक्दैन नि त हामीले। तिन तिनजनाले काटेर लाउँदा त हामी त। Oh my God, लसुन, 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 लसुन। क्या बात है, क्या बात है, लसुन कति बेसी साथीहरू हेर। कतै किन्ने छ भने चाहिँ भन्नुहोस् है, भन्नुहोस् साथीहरू। पुरै रोपिरहेछ। चाहिँ हाम्रो आन्युको घर हो साथीहरू। म चाहिँ यहाँदेखि चाहिँ सुई पालि चाहिँ छैन होला। ठुलो बोट छ नि यो फुन्चेको। सालैभर फल्थ्यो, यसपालि चाहिँ छैन होला, I think. मलाई चाहिँ आमाले चाहिँ के भन्छ, मकै गोड्दैन होला भनेर चाहिँ घाँस पठाएको रहेछ। म पनि कहाँको कमी छु र, गोड्छु नि म पनि, खतरा हो नि। सो गाइस देखो, ओ my God, यो उकालो आजकोमा, यो ओह्रालो पुरानो घरमा, फेरि पनि पुरानो घरमा जाउँ है त साथीहरू। किन त्यहाँ जान्छु भन्दाखेरि चाहिँ अब घाँस पलाइसक्यो भुइँको, जङ्गलमा त छैन घाँस, अन्त अब भुइँको सोहोरेर ल्याउनु पर्छ। डोको पनि यत्रो छ। यहाँ चिचिला पनि आउँदैछ एउटा सानो। सो म चाहिँ के के रोपेको छु तपाईँहरूलाई देखाउँछु है त। यहाँ मैले के के बिरुवा रोपेको छु। देखो गाइस, मैंने ना इधर भी यो आएछ, यो पनि आएछ गाइस, यो पनि आएछ, वाह, यो पनि आएछ, यो पनि मैले रोपेको हो साथीहरू। यस्तो त छ। अनि गाइस, हाम्रो अब चाहिँ पहिला चाहिँ एकदम फुलहरू रोपिबस्ने। म अहिले इक्जाम्पल, म पनि त्यस्तै गर्छु, फुलहरू पुरा रोप्नु मन पराउँछु हो। अन्त म पनि घरमा पुरा फुलहरू रोप्छु। हाम्रो आपा पनि पहिला त्यस्तै थियो अरे। सो यहाँ हेर्नुहोस्, आपाले रोपेको यो अझैसम्म छ। यो चाहिँ मैले तलदेखि लिएर रोपेको। अन्त पहिला चाहिँ हाम्रो यहाँ चाहिँ कल, अब यो कहिले कल भन्नुहोस् त ल, कल चाहिँ। अन्त यो चाहिँ भट्टी, त घर चाहिँ यो साथीहरू। टक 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 टक, one step, two step, three step, so ट्याट्या ट्याट्या उकालो, तर अहिले छैन। सो घर चाहिँ यस्तो छ। सो यसपालि चाहिँ छ कि सम्झिँदैछ, यहाँ पनि छ कि छैन त्यो तर थाहा छैन। आमाले भन्दा चाहिँ छ भन्छ। अनि पहिला चाहिँ यहाँ चाहिँ यो लाइनमा चाहिँ बाख्रा पाल्थ्यो अरे नि त, तर बाख्रा चाहिँ पुरै फैलिन्थ्यो अरे नि यहाँ चाहिँ, यस्तो एकदम टक्कै। त आज चाहिँ अब घाँस चाहिँ म यो साइडमा काट्छु सम्झेको। ओ, घाँस त छन् तर साह्रो छोटो छोटो छ त। सो कल काटा था मैंने ये भी। ओरे भाइ साहब, घाँसबारी त यहाँ रहेछ नि। सो गाइस देखो, पुरा ड्याममै, नो टेन्सन यहाँ युट्युबलाई। अन्त यहाँ तल चाहिँ रोडमा चाहिँ जिप्सी राखिरहेछ, लामाथाङ जाने रोडमा। अरे चाहिँ घाँस त टेन्सनै छैन रहेछ नि। ओरे, यतिले त मेरो त घाँसबारी त छ। देखो गाइस।
सो साथीहरू, फाइनली हो, घाँस यति बेसी देखेँ, मेरो मन पनि खुसी भयो। सो फेरि पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। अहिलेको लागि चाहिँ म घाँस काट्छु, किनकि पानी पर्न आँटिसक्यो। लाइक सब्सक्राइब गर्नुहोस् होला अनि कमेन्ट पनि गर्नुहोस् होला। अनि जतिभन्दा जति मलाई माया गर्नुहोस् होला है त साथीहरू। अहिलेको लागि चाहिँ राख्छु, नभए चाहिँ पानी पर्छ होला है। है त साथीहरू।